यति बेला मसँग संवाद गर्नको लागि युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हुँदा हुँदा आज अनाम नगरको 7 तले 8 तले भनौँ होइन, ग्राउन्ड फ्लोर सहित 8 तले इन्द्र चाम्लिङ राईको भव्य बिल्डिङमा भवनमा समेत आज काठमाडौँ आज सरकारले डोजर चलायो। त्यहाँ चाहिँ फेरि कसरी विषयहरू प्रवेश आयो भने पूर्व सचिव भीम उपाध्याय लगायत केही व्यक्तिहरूले निरन्तर अब जस्तो यो चाहिँ श्रम संस्कृति पार्टीको मान्छे रहेछ, ल हेर्नुहोस् त, अब पार्टी दर्ता गर्दा पनि उहाँको अनुहार देखियो भनेर चिनो लगाई लगाई सामाजिक सञ्जालमा भाइरल गरिएको दृश्य आयो। यो विषयमा हर्क साम्पाङले ठ्याक्कै स्ट्याटस फेरि के लेख्नुभयो भने पुण्य सर, इन्द्र चाम्लिङ राईलाई कुनै जिम्मेवारी दिइएको छैन, न कुनै समितिमा छन् उनी, साधारण सदस्यता पनि लिएको छैन त्यो व्यक्तिले, कसरी भयो श्रम संस्कृतिको नेता, हावादारे गफ नलाऊ है फटाओ भनेर अब भीम उपाध्याय लगायत अन्य व्यक्तिहरू लक्षित उहाँले टिप्पणी गर्नुभएको छ। अब सहयोग गर्न त पाइयो होला, तर व्यक्ति कुनै आधिकारिक रूपमा पदाधिकारी नभएपछि त श्रम संस्कृति पार्टीको नेता भन्ने त होइन होला पुण्य सर। यो विषयलाई कसरी हेर्नुभयो? 8-8 तले 7-7 तले घरमा समेत यति बेला डोजर चलेको अवस्था छ, स्वयं मान्छेहरूले लाल पूर्जा देखाएका छन्, कर तिरेको भनिरहेका छन्। यो विषयलाई तपाईँले कसरी हेर्नुभयो? सरकार जुन ढङ्गले आक्रामक ढङ्गले अगाडि बढिराखेका छन्, खोला किनारका बस्तीहरू, सुकुम्बासी बस्तीहरू, ऐलानी जग्गाहरूमा होइन, प्रति जग्गाहरूमा जसरी डोजर चलाइएको छ, यसलाई कसरी हेर्नुभयो तपाईँले?
पहिलो कुरो त यहाँनिर सुनियोजित रूपमा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, गलत सूचना, प्रोपोगान्डा, गोएबल शैलीका स्याल यहाँ अचाक्ली मचाएर इन्द्र चाम्लिङ राई जसको 7 तले 8 तले घरमाथि डोजर चलेको छ, त्यो घर मिल्थ्यो भने त हर्क साम्पाङको पनि आदि हो भन्थे होलान्।
हो ए अँ
त्यो नमिल्ने हुनाले हर्क साम्पाङज्यूको स्वच्छ छवि हुनाले त्यो चाहिँ भन्न सकेनन्, बाँकी केही राखेनन्। उनीहरूले कतिसम्म भने भने भीम उपाध्यायजी लगायतका व्यक्तिहरूले यो हर्क साम्पाङको पार्टीको समारोहमा जाने, पार्टी स्थापना हुँदा जाने, त्यही पार्टीको मान्छे, त्यही पार्टीको नेता, उनीहरूको हितेरी मितेरी छ।
हो त्यही भएर सुकुम्बासीलाई बचाउ गरेर हिँड्छन् हर्क साम्पाङले भनेर प्रचार गरे।
उनीहरू अझ केही मान्छेले त हर्क साम्पाङज्यूका आफन्त, इष्टमित्र आदि इत्यादि सबै क्रिस्चियन जति खर्रप्पै हर्क साम्पाङका मान्छे, किनभने उनलाई नक्कली पास्टर बनाइदिए यिनीहरूले उनीहरूको परिभाषामा।
हो हो
अनि त्यहाँ जति पनि राई लिम्बूहरू छन्, जनजाति सबै छन्, सबै हर्क साम्पाङका आफन्त उनले भड्काएका मान्छे रे।
हो
अनि उनका कार्यकर्ता परे रे। अझ हुँदा हुँदा जसपा अध्यक्ष अशोक राईको श्रीमतीले वर्षौँ अगाडि बनाएको स्वप्न बाटिका नामक स्कुल हिजो ध्वस्त पारिएको छ।
हो हो
त्यो स्कुलमा पनि हर्क साम्पाङको विशेष लगाव, चासो राईहरूकै।
हो
अझ एउटा हाउडेले त दयाहाङ राईको पनि सुकुम्बासी बस्तीमा भव्य घर भत्कियो भनेर यसरी हालेछ।
हो हो
यो के गरेको? एकातिर जातीय विद्वेष, धार्मिक विद्वेष यही मौकामा फैलाएका छन्, अर्कोतिर चाहिँ हुँदै नभएको इन्द्र चाम्लिङजीलाई, इन्द्र चाम्लिङ राईजीलाई राई भएकै कारण र एकाचोटि भेटेर चिया पिएकै कारण यो पनि हुनसक्छ कि इन्द्र चाम्लिङ राईले भोट हाल्न सक्छन्, समर्थन गर्न सक्छन्, त्यो बेग्लै कुरा हो।
श्रम संस्कृतिको नेता बनाइदिइसके है। हो
त्यो गरेका पनि हुन सक्छन्, नगरेका पनि हुन सक्छन्, त्यो मलाई थाहा भएन।
हो
त्यो गरेको भए पनि अन्यथा हुँदैन। तर त्यो बाहेक उनको अन्य राजनीतिक हिसाबले श्रम संस्कृतिसँग गोरु बेचेको साइनो पनि छैन
हो हर्क साम्पाङले भन्नुभयो त साधारण सदस्यता पनि उहाँले लिनु भएको छैन, कुनै समितिमा हुनुहुन्न, पार्टीको पदाधिकारीमा हुनुहुन्न।
हो। अब यो एकताका एउटा अखबारले के लेख्थ्यो भने वामदेव गौतमको भतिज पुण्य गौतमले यसो भने भनेर लेखिदियो।
हो
अब वामदेव गौतमजी बर्दियाको, म यता बाराको, अनि हामी बिचमा गौतम नाता बाहेक केही पनि नाता छैन। अब अखबारले मलाई बनाइदियो, मलाई नक्कली जड्या पनि बनाएको छ, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान बाजा गाँजा भाङ केही नखानेलाई। त्यसै गरी गलत सूचनाको खेतीपाती गरेर हर्क साम्पाङज्यूको चरित्रमाथि हिलो छाप्नेहरू सावधान, होसियार, यो खालको भ्रम नफैलाउनु पहिलो कुरो यो भन्छु। दोस्रो, इन्द्र चाम्लिङको घरमा डोजर राख्दाखेरि मिठाई बाँड्नेहरू पनि मैले देखेँ, इन्द्र चाम्लिङ लगायतको।
हो हो
अझ अर्को गलत भाष्य न्यारेटिभ्स के निर्माण गरेका छन् जबरजस्ती भने, अब एकाथरी झ्याप्पदारी पालेका अख्तियार सर्वोच्चमा मुद्दा भएका, भ्रष्टाचारको मुद्दा भएकाहरू भिआइपीहरूले त के पनि भन्न भ्याए भने त्यो चाहिँ जानी जानी हेर त सुकुम्बासीभित्र बस्तीभित्रका हुकुमबासी इन्द्र चाम्लिङ राईहरू जसले 8 तलाको महल उभ्याए, यी हुन् सुकुम्बासीका नाइके भनेर पनि फोटो हाल्न भिडियो हाल्न भ्याए।
हो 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 हो
कठै बडा बिचरा सुकुम्बासी मात्रै माथि यत्रो अन्याय हो। त्यो इन्द्र चाम्लिङजीको छेउमा वरिपरि चाहिँ सुकुम्बासी छन् है, छन्, त्यहाँ डोजर चलाइयो त्यो अन्याय, तर घाँसे मासे एकै नासे, सबैलाई एउटै हाँडीमा राखेर भुट्ने, सबैलाई एउटै ढिकीमा राखेर कुट्ने भने जस्तो यसरी ज्यादतीपूर्ण तरिकाले प्रोपोगान्डा गरेर सुकुम्बासीलाई एक त थातबासबाट उठाइएको छ, उनीहरूमाथि घनघोर पाप र अन्याय भएको छ।
हो होइन हो
अर्कोतिर अब सुकुम्बासी जहाँ जाँदा पनि उनीहरूलाई के भन्ने भए, तिमीहरू त ठुल्ठुला महलहरू निर्माण गर्ने, तिमीहरूको महल भत्कियो होइन, 3-4 तलाको 7-8 तलाको भन्ने भए कि भएनन्।
हो
त्यसकारण यो देशको खनी खोस्री तपाईँको भस्मे खोरिया फाँडेर उब्जाउ गर्ने यो देशका भूमिपुत्र जसले 46 सालपछि वा 62-63 पछि नक्कली कागजात पेस गरेर, फेक डकुमेन्ट पेस गरेर नागरिकता लिएका छैनन्। अब यहाँनिर 2 कट्ठा 5 कट्ठा 1 बिघा 2 बिघा जति किने पनि उनीहरूले विदेशी नवआगन्तुक जसले नयाँ नागरिकता पाएका छन् उनीहरूले त नम्बरी जग्गा ल्याएका छन्। अब उनीहरूले त देश कब्जा गरे, बिचरा सुकुम्बासीलाई त यही देशमा बेघर बनाइयो, गुण भत्काइएको चरा जसरी लखटियो। र याद गर्नुहोला, यो जुन पाप भएको छ नि यो जानी जानी भएको छ। उनीहरूलाई चाहिँ विद्रोहमा धकेल्ने, उनीहरूलाई बेरोजगार बनाउने, तीमध्ये कतिलाई विदेश भाग्न बाध्य बनाउने र उनीहरूलाई छिया छिया बनाउने।
हो
र जो मान्छे चाहिँ विदेशबाट आए, यी सुकुम्बासीका आफन्तहरू भने 50-60 वर्ष अगाडि पटनाबाट, बिहारबाट, युपीबाट आएका होइनन्। यिनीहरूको चेलीबेटीहरू सुकुम्बासी भन्ने जो मूलवासीहरू हुनुहुन्छ, स्पेसली अझ राई, लिम्बू, तामाङ, गुरुङ, मगर आदि इत्यादि त्यहाँ बढी देखिनुहुन्छ। अब यहाँनिर के छ भने जातीय कुरो गरेको होइन, the clash of civilization and remaking of world अर्डरमा स्यामुअल पी हन्टिङटनले साम्राज्यवादीहरूले आफ्नो सत्ता अकण्टक बनाउनको निम्ति जातीय, भाषिक, साम्प्रदायिक लडाइँ मचाउँछन् भनेको छन् कि। अब यहाँ पनि तपाईँलाई एउटा कुरो म भन्छु, मूलत दलितहरू, आदिवासी जनजाति, मूलवासी, तामाङ, गुरुङ, राई, मगर, लिम्बू आदि इत्यादि भएको बस्ती हुनाले नै त्यहाँ बढी पेलिएको हुन सक्ने अवस्था पनि देखिन्छ र उनीहरूलाई विद्रोही बनाइएको अवस्था छ। र तपाईँलाई म भन्छु, यो देशको उत्पत्ति, यो धरतीको उत्पत्ति भएदेखि नै यो धरतीमा एकदम माटोसँग मुटुको सम्बन्ध गाँसेर बसेका आज बेघरबार खेदिनी।
हो
हिजो भारतबाट आउने, अमेरिकाबाट आउने, यहाँ त धेरै ज्वाइँहरूले नागरिकता पाइसके, अमेरिकन ज्वाइँ, अनि अमेरिकामा जन्मिने अनि नेपाली भान्जाहरू विदेशीको सन्तानहरूले पनि यहाँ पाइसके, तर ती नेटिभ नेपाली चाहिँ खेदिएका छन् के, तिनीहरूको चाहिँ बस्ती उजाड भएको छ र तिनीहरूलाई के बदनाम गरिएको छ।
हो हो
हो, सरकारले के गरिदियो अहिले, ठ्याक्कै यो भ्रम सृजना गर्ने एउटा खेलोमेलो पनि हुनसक्छ है।
हो
खास गरिब नितान्त सुकुम्बासीको बस्तीमा पनि डोजर चलायो, अनि अतिक्रमण गरेको ठाउँमा पनि गएर डोजर चलायो।
हो हो होइन, इन्द्र चाम्लिङको नि हेर्नुहोस् त नक्सा नै रहेछ, उनले कर पनि बुझाइरहेछ राज्यलाई।
न्यारेटिभ्स हो।
अब अलिकति सरकारी जग्गामा थोरै अंश पऱ्यो भनेर उनको पुरै घरै भत्काउने जस्तो अब भन्नाले सरकारको त्यो ढङ्गको सक्रियता देखियो।
अब इन्द्र चामलिङहरू, म त भन्छु यो सरकारले काहीँ भत्काउनै हुँदैन थियो, व्यवस्थित गर्नु पर्थ्यो। व्यवस्थित कसरी भने इन्द्र चाम्लिङ राई जस्ता मानिसहरूले जानी नजानी अलिकति जग्गा त्यहाँ अतिक्रमण भएको होला, त्यो ठाउँमा गर्ने के भने अतिक्रमित भूमि बराबरको रकम चाहिँ उनले सरकारी कोषमा दाखिला गर्नु पर्थ्यो।
हो हो
जस्तो कति छ उनले चर्चिएको 4 आना जग्गा अतिक्रमण गरेका छन् कि 1 आना गरेका छन् कि कति हो, कर तिर्ने, त्यसको राजस्व बुझाउने।
ए त्यो सरकारलाई राज्यलाई एक ढङ्गले छुट्टै तरिकाले कर तिर्ने हो। हो
मानौ उनले 2 आना चर्चिएका छन्, त्यो ठाउँमा अहिलेको भ्यालु उपभोग हो बापत एक मुष्ट पटक पटक गरेर होइन, एक
राज्यको सम्पत्ति उपभोग गरेको, भोगचलन गरेको हो। हो ए त्यसो गर्दा पनि त्यो पो राम्रो हुन्थ्यो होइन पुण्य सर, यसरी भत्काउनु भन्दा।
हो। त्यसो गरेपछि त भत्काउनु परेन।
अहिले त हेर्नु त त्यहाँ कम्ती नै 100 भन्दा बढी कर्मचारीले काम गरिरहेका थिए, रोजगारी पाइरहेका थिए, बिगमार्ट पनि त्यहीँ सञ्चालन थिए।
हो हो,
आज उनीहरूको रोजीरोटी पनि खुसियो पुण्य सर।
आखिर खोलाले आएर तपाईँलाई मेरो जमिन अतिक्रमण भयो भनेर भनेको थिएन, अनि त्यसपछि जलदेवीले आएर
हो होइन, त्यहाँ बाटो पनि केही भन्नाले बाटो पनि सञ्चालन भइरहेको थियो, त्यहाँ त्यति समस्या त केही पनि थिएन,
अब धोबी खोलाको रुद्रमतीको जलदेवी नदीबाट उत्रिएर आएर सिंहदरबार ठमठम गएर ल बालेन शाहजी प्रधानमन्त्रीजी मलाई अतिक्रमण भयो, त्यो इन्द्र चाम्लिङ भन्ने मान्छेले 7 तला बनाएर मलाई एकदमै डिस्टर्ब भयो भनेर त जलदेवीले भनेकी थिएनन्।
त्यहाँ बाटो पनि असर थिएन, दुई लेनको बाटो मजाले चलिरह्यो।
हो, 2 लेनको बाटो थियो, त्यो त सुरुदेखि नै त्यो घर हान्न खोजेको त्यहाँ हो। इन्द्र चाम्लिङ र इन्द्र चाम्लिङ जस्ता मानिसहरूको जो घर भत्काइएको छ त्यो भत्काउनुको सट्टा उनीहरूलाई एउटा नोटिस दिने, उनीहरूलाई के भन्ने भने यति दिनभित्र तपाईँहरूले अहिले परल मूल्य मानौँ 1 करोड, त्यहाँ 1 करोड आना होला र 2 आना मृत्यु भएर चाहिँ 2 करोड रुपियाँ चाहिँ तपाईँले हर्जना बुझाउनुहोस् भन्ने।
हो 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 हो
त्यसो गर्दा तपाईँको राज्यलाई कोष पनि बन्ने हो, त्यो गर्न उपयुक्त हुने र त्यसो गरिसकेपछि चाहिँ त्यसलाई लेजिटिमाइज गरिदिने, अर्थात् उनकै हुने त्यो सम्पत्ति।
हो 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 हो
त्यसरी जाँदा व्यवहारिक हुन्छ। अब यहाँ हेर्नुहोस्, जग्गा त्यो असनको गल्लीमा बाटो छ कति, यदि ऐलानी, गोठी, पर्ती, सुकुम्बासी सबै भत्काउने हो भने तपाईँले आधी नेपाल खाली गर्नुपर्छ।
हो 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 हो,
अहिले केपी खनालको घर चाहिँ सुकुम्बासी बस्तीमा भेटियो।
ठिक छ। केपी खनालको विषयमा एकछिनपछि आउँला। इन्द्र चाम्लिङको विषयको कुरा गर्दा चाहिँ इन्द्र चाम्लिङ श्रम संस्कृतिको अभियानमा हिँड्दै गर्दा सिङ्गो पार्टीलाई नै अब यो चाहिँ सुकुम्बासीहरू नै रहेछ यो पार्टीमा भनेर त्यसरी बदनाम गर्न त मिल्दैन, हर्क साम्पाङलाई पार्टीलाई बदनाम गर्न त मिल्दैन पुण्य सर, होइन?
होइन, सुकुम्बासी हुन सक्छन्, सुकुम्बासी चाहिँ हुनुपर्छ, त्यो श्रमिकको पार्टी हो।
हो
नेकपा एमाले, श्रम संस्कृति जस्ता पार्टीमा भूमिहीन, सुकुम्बासी, दुखी, गरिब, रोगीहरू हुन्छन्।
हो
किनभने यो त रासोपा भने त कर्पोरेट घरानाको साउजीहरू, सेठहरूको होइन, डिप स्टेट छ, प्यारा भएका मान्छेहरूको पार्टी भएछ नि त।
हो
अनि गरिबलाई समर्थन गर्ने, गरिबको आवाज उठाउने पार्टी भने त यस्तै श्रमजीवीको पार्टी हुन्छ।
हो
अब मैले इन्द्र चाम्लिङ राईकै उदाहरण दिन्छु, मेरो पनि भेट भएको छ एकचोटि उहाँसँग, मैले पनि कुरा गरेको थिएँ, उहाँले बकैदा मेरो सबै लाल पूर्जा छ, सबै छ भन्नुभएको थियो, उहाँले देखाउनु पनि भयो।
हो हो हो
अलिकति जग्गा चाहिँ त्यहाँ परेको रहेछ। अब कहाँ परेको छैन, धेरै ठाउँमा त्यस्तो जग्गा परेको छ।
हो
खोज्दै जाँदा बुझ्दै जाँदा यो त 22 सालपछिको नापी हो, फेरि त्यतिखेरको नापी यति अव्यवस्थित भएछ कि आँकडा जग्गाहरू अब नम्बरीको रूपमा पूर्जा आउन आउन बाँकी ठिक्क परेका जग्गा कति छन् आँकडा, ऐलानी जग्गा कति छन् भोग चलन गरेर चर्चिएर बसेको, अनि सुकुम्बासी बसेको पनि लगभग ऐलानी जस्तै हो, त्यो जग्गा कति छ, त्यसको सही आँकडा निकालेर सरकारले के गर्नु पर्थ्यो भने आँकडा जग्गामा तुरन्त लाल पूर्जा दिइहाल्ने, त्यो लाल पूर्जा बन्न मात्रै बाँकी हो, सबै भइसकेको छ।
हो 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 हो।
अनि ऐलानी जग्गाको नापजाँच थप गरेर त्यसलाई पूर्जा दिने उपयुक्त हिसाबले, अनि त्यसपछि तपाईँको बस्तीमा रहेका सुकुम्बासी बस्ती नहटाएर त्यहाँ हुकुमवासीहरूलाई चाहिँ आफ्नो थातथलोमा पठाउने, तर सुकुम्बासीलाई त्यहीँ पूर्जा दिने, त्यहीँ नक्सा बनाउन लगाउने, नक्सा बनाइदिने, त्यो गर्नु पर्थ्यो। त्यहाँ बरु एकदम व्यवस्थित गर्नु पर्थ्यो, फोहोर सफा गर्नु पर्थ्यो। या त एडिबीको 55 अर्ब लोन स्याङ्सन गर्नको लागि अझ के भनिन्छ भने युरेनियम प्रशोधन गर्न एडिबीको लोनलाई 80% चाहिँ त्यहाँ सैन्य रणनीतिको लागि प्रयोग गरिँदैछ भनेर भनिँदैछ।
अब राजसभाको कुरा गरौँ त ठ्याक्कै अब राजसभाका सांसदहरू केपी खनालको पनि ओइलानी जग्गामा घर, त्यहाँ चाहिँ उनले नक्सा पासै गरेको छैन भन्ने कुरा आयो, घर बनाएको छ होइन 2.5 तले 3 तले। अब त्यसपछि राजसभाका अर्का सांसद सागर ढकालको परिवारको घर पनि खोला मिचेरै बनाएको भन्ने कुरा आएको छ। अब इन्द्र चाम्लिङहरूको घर भत्किन्छ भने सागर ढकाल अनि केपी खनालहरूको पनि घर भत्किनु पर्ला नि त भनेर पनि भन्छन्। त्यहाँ समाचार पनि आएको छ, कसरी हेर्नु भएको छ पुण्य सर? सायद तपाईँले त्यो समाचार पनि पढेर सुनाउनुहुन्छ होला।
मैले पाएको, म समाचार पढ्छु, अझ यहाँ अझ तपाईँको सूचनाहरू अतिरञ्जित भएर आएका छन्। मैले पाएको सूचना अनुसार त केपी खनालको घर ऐलानी होइन, सुकुम्बासी बस्तीमै छ अरे।
ए हो हो, भनेपछि त उनको घर पनि भत्किनु पर्ला नि त, के होला त?
मैले त त्यो पो सुनि त अझ त्यहाँ कञ्चनपुर, कैलाली कञ्चनपुरमा पुनर्वास भन्ने ठाउँै छ होइन, त्यो पछि बस्ती बसाइएको हो।
हो
अब त्यस्ता धेरै छन्, पहिरोको जोखिममा परेका, बाढीमा परेका मान्छेलाई त्यहाँ लगेर राखिया छ, त्यो नापजाँच भएर पूर्जा दिने काम भएको छैन। मेरो भनाइ चाहिँ के भने अब मैले त यहाँ ए केपी खनालको घर तुरुन्त भत्किनु पर्थ्यो भनेर बवन्डर गर्नु पर्थ्यो होला नि विरोधी भएको हिसाबले, म गर्दिनँ, म व्यवहारिक हुन्छु।
हो हो
म के भन्छु भने यहाँनिर कुनै पनि घर भत्किनु हुँदैन थियो।
हो
इन्द्र चाम्लिङ वा जस्ता मानिसहरूको ले जो सरकारी जमिन अलिकति जानेर नजानेर अतिक्रमण गरेका छन्, आखिर उनीहरूको पूर्जा छ, तिरो तिरेका छन्, कर बुझाएका छन् भने, घर कर बुझाएका छन् भने त्यस्तालाई जति जमिन उनीहरूले चर्चिएका छन् त्यो बराबर सरकारी जमिनको हर्जना तिर्ने, त्यो इन्द्र चाम्लिङ जस्ता मान्छेलाई त्यो गर्ने। दोस्रो, कसैको पनि नभत्काउने, दोस्रो ऐलानी जग्गा पनि नभत्काउने, अनि आँकडालाई तुरन्त पूर्जा दिने, ऐलानीलाई पनि पूर्जा दिने र सुकुम्बासी पनि जहाँ जहाँ छन् असली सुकुम्बासीलाई त्यहीँ पूर्जा दिने, त्यही बस्ती व्यवस्थित गरिदिने, त्यहीँ राम्रो बनाउने।
हो
अनि त्यसपछि नक्कलीहरूलाई चाहिँ नक्कली सुकुम्बासीलाई आफ्नो थातथलोमा पठाउने। या त भगवान्ले पनि सुख पाउनु भएन, हर्क साम्पाङले लेख्नु भएको छ, भगवान्ले समेत पूर्जा ल्याउनु पर्ने।
हो।
नेपालमा प्राय सबै विद्यालयहरू, कलेजहरू सरकारी जग्गामा बनाएका छन्। अब सबै भत्काउनुहुन्छ तपाईँ?
होइन, जस्तो मठ मन्दिरहरू त सार्वजनिक जग्गामै हुन्छ नि, सरकारी जग्गामै हुन्छ नि।
ए बाबा,
अब सरकारी जग्गामा चाहिँ राख्ने के त? सरकारी कार्यालय, स्कुल कलेज पनि भत्काउने हो भने के चाहिँ हुने?
यिनीहरूले के भनेका छन्? गुठीको गुठी
सार्वजनिक सम्पत्ति होइन स्कुल मठ मन्दिर भने त सार्वजनिक सम्पत्ति होइन, त्यो त सरकारी जग्गामै हुन्छ त पुण्य सर, होइन त?
हो, यो हुँदा आधीभन्दा बढी नेपाल खाली हुन्छ, मैले भनिरहेको छु त। तपाईँको गुठीको जग्गा उठीवास लगाउने भने यो अहिले हामी जहाँ बसेर इन्टरभ्यू गर्दैछौँ यो पशुपति क्षेत्र सबै उठीवास लाग्छ।
हो
पर्ती जग्गाहरू खाली गर्ने हो भने त्यस्तै पोखरी मिचेर, सरकारी पोखरी मिचेर ठुल्ठुला सपिङ कम्प्लेक्स बनाएको कुरा हामीले भुलेका छौँ। त्यो चाहिँ रासोपा निकटको मान्छे हुनाले छुट्टै मापदण्ड। मैले भनिहालेँ, ऐलानी जग्गा चाहिँ 80% शासक प्रशासकले भोग चलन गरेका छन् क्या अहिले।
हो हो
त्यो भएर उनीहरूको हकमा उनीहरू त धनी मानी नीति निर्माणमा छन्।
हो
त्यहाँ यो संसदमा धेरै मान्छेको ऐलानी जग्गा छ, मन्त्रीहरूकै होला, प्रधानमन्त्रीकै आफन्तको होला, केही भन्न सकिँदैन, राष्ट्रपतिकै छ कि छैन।
हो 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 हो
त्यो भएको हुनाले उनीहरू त ठुला बडा, उनीहरूको हकमा छुट्टै भयो। तर सानातिना भूमिहीन, असहाय, अपाङ्ग ती जमिन नभएकाहरूलाई चाहिँ हेप्ने काम भयो नि त। अनि एकैचोटि डोजर चलाइदिनाले त्यही अतिक्रमित जग्गामा यिनीहरूले ठुला ठुला घर बनाए भने अब बिचरा सुकुम्बासीले खाइ नखाइ गरेर आफ्नो बस्तीमा भविष्यमा लाल पूर्जा आउला, नक्सा पास होला भन्ने आशमा यति जमिन के फेरि त्यो टाउको लोकोनी जति जमिन मात्रै चर्चिएका छन्, त्यहाँ उनीहरू स्वरोजगार छन्।
हो हो हो। होइन, सुकुम्बासीहरूले चाहिँ जग्गा हडपेको अथवा चर्चेको ओगटेको भन्ने, अनि ओइलानीवाला अलि प्रति जग्गावालाहरूलाई चाहिँ अनि भोगचलन गरेको भन्न मिल्छ त पुण्य सर?
हो, त्यो मिल्छ।
हो,
मोटो अर्थमा हेर्ने, फिलोसोफिकल रूपमा जाने हो भने पृथ्वी नै हामीले हडपेको हो नि।
होइन, अहिले अब के सांसद केपी खनालको कुरा त्यस्तै आएको छ कि हामी त सुकुम्बासी होइन, हाम्रो त होइन ओइलानी जग्गामा हो, यो त अब त्यसलाई प्रति जग्गा भन्छ, सात प्रति जग्गा भन्छ, त्यो त आउने लाल पूर्जाको लागि सङ्घर्ष गरिरहेको।
यो एउटा भिडियो नै हेरौँ नि त, हाम्रो मित्र किशोर श्रेष्ठजीले।
हकमा चाहिँ के हो त फेरि? यो के हो तपाईँको घरको अहिले सामाजिक सञ्जालमा निकै भाइरल छ, ओइलिङ जग्गामा हो?
अरे यार, त्यो देशभरिकै सुकुम्बासीहरू होइन त्यो अतिक्रमित होइन कि अधिकार खोजिरहेका त्यो ऊहरू हो कि भोगचलन भइरहेको।
अरे
अनि त्यसपछि गएर त्यो 7 नम्बरले कति भन्छ कि त्यो जग्गाहरूलाई जङ्गलको नक्सामा नभएको, सार्वजनिक नक्सा, सार्वजनिक जग्गाको नक्सामा नभएको जग्गाहरू कि त्यो देशभरि छ।
हजुर।
मेरो मात्र होइन, त्यो म जस्ता थुप्रै त्यहाँ गाउँमा 4-5 तलिया घरहरू पनि छ कि बजारमा टन्नै। त्यो सबैको पीडा हो। त्यो पीडा मध्येको मेरो बुवा पनि त्यो पीडित हो। भोलि गएर सरकारले व्यवस्थित लाल पूर्जा दियोस्, व्यवस्थित तरिकाले दियोस्, पहिला लाल पूर्जा थुप्रै सरकारले मतलब बने कि यस्ता आयोगहरू।
यो यस्तो भयो कि हजुर मान्यज्यू, एउटा बाहिर चर्चामा चाहिँ के भयो भने खोला किनारामा बसेकोले चाहिँ ओगटेको, हामीले चाहिँ भोगचलन गरेको भन्ने त्यो खालको विश्लेषण गरे केपी खनालले भन्ने छ के।
होइन होइन, त्यो विश्लेषण मैले गरेँ होइन कि मेरो ओगटेको होइन यार। म नजन्मेभन्दा अगाडि नै लिएका भने मैले ओगटेको हुन्छ त भने। त्यो त उहिले नै म बस्दा थुप्रै मभन्दा ठुल्ठुला धनीहरू, ठुल्ठुला व्यवस्थित परिवारहरू त्यो गाउँमा, त्यो क्षेत्रमा छन् टन्नै। त्यो क्षेत्र होइन कि तराईभरि।
हजुर।
अब यो आफैमा एउटा कुतर्क हो। किन कुतर्क हो भने उनीहरूले चर्चेर बसेको सरकारी जमिन चाहिँ भोग चलन रे, सुकुम्बासी बसेको चाहिँ के भोग चलन नगरेर त्यो जग्गामा उनीहरूले अनि त्यो
भोग्छ, ओगटेको हडपेको चर्चेको भन्छ उनीहरू, त्यो त्यस्तो त्यो दोहोरो परिभाषा
अब यसलाई परिभाषा कसरी दिनुहुन्छ? यो पृथ्वी नै मान्छेले अतिक्रमण गरे होइन, ओगट्या हो नि त।
ओगट्या त सबैले ओगट्या हुने हो।
मोटो अर्थ भयो, यो भगवान्ले बनाइदिए, मैले भनिहालेँ भगवान्ले दिएको लाल पूर्जा हो, भगवान्ले यो भूगोलको रेखा कोरेको हो।
होइन, त्यो विषयमा समाचार पनि पढ्नु छ पुण्य सर, के भन्दो रहेछ?
हो, म समाचार पनि पढ्छु होइन, तपाईँले मलाई सहयोग गर्नुभएको छ, धन्यवाद। अब यहाँनिर हेर्नुहोस्, सारा कुराहरू तथ्य र प्रमाण आफै बोल्छन्, तथ्यको अगाडि सबै कुराहरू निरीह हुन्छ। अब यहाँनिर विचारणीय कुरा के छ भने दोहोरो मापदण्डमा त राज्य जानु हुँदैन नि त।
हो,
हो, मेरो अब यहाँनिर समाचार रहेछ तपाईँको नेपाल प्रेसमा, म यहाँ तपाईँलाई पढेर सुनाउँछु।
नेपाल प्रेसमा
यो खुल्न अलिकति टाइम लाग्ला। खैर, मैले तपाईँलाई भन्न खोजेको कुरा यही हो कि वास्तवमा यो देशमा सुकुम्बासी, गरिब, भूमिहीन, दिनहीनलाई ठुलो अन्याय भएको छ, ठुलो अन्याय भएको छ, उनीहरूमाथि अत्याचार भएको छ, ज्यादती भएको छ। अवश्य पनि दैविक दण्ड हुन्छ। उनीहरूले यो धरतीमा जन्मिएपछि एक चपरी जमिन पाउनु उनीहरूको मौलिक हक हो। प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक तथा अतिक्रमित जग्गामा रहेका संरचना भत्काइरहँदा उनकै पार्टीका सांसद अझ उनी निकट केपी खनालको घर पनि घर भएको जग्गाको पनि लाल पूर्जा नभएको पुष्टि भएको छ भनेर
हो, यहाँ त लाल पूर्जा हुनेहरूको त घर भत्काएको छ, अनि
अनि लाल पूर्जा हुनेको ड्याङ ड्याङ भत्काएका छन्।
उनको त घर लाल पूर्जै छैन, नक्सा पास छैन, लाल पूर्जै छैन।
कसैको भत्काउनु हुँदैन थियो, तर यो देशमा नेटिभ नेपालीहरूप्रति युद्धको घोषणा गरेको हो, नेपालीहरूलाई विस्थापित गर्न खोजेको। अब यहाँ यो लिङ्क खोल्न अलिकति टाइम लाग्यो। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने सुकुम्बासी बस्तीमा छिरेर जुन ज्यादती अहिले भएको छ, जुन अत्याचार भएको छ, सरकारले जे गरेको छ, यसमा दोहोरो मापदण्ड किन?
हजुर।
कोहीलाई अत्याचारै अत्याचार, कोहीलाई भने कानुनी छुट, यस्तो काहीँ हुन्छ? अब एकातिर तपाईँको सारा राज्य सत्ता कब्जा गर्ने गरी 1500 जति नियुक्तिहरू खारेज गरेर आफ्नो हात जगन्नाथ गर्नको लागि अध्यादेश ल्याएको छ र अध्यादेशको राज चलाइरहेको छ।
हो।
राष्ट्रपति वा महाअभियोगको तरवार देखाएर तर्साइएको छ। राज्य उनीहरूले लगभग कब्जा गरेको स्थिति छ। यो अवस्थाले नेपाल कहाँ जान्छ? एउटा डिप स्टेटको म्यानेजमेन्टमा जान सक्ने, बफर स्टेटको स्ट्याटसमा हुन सक्ने, नक्सा पास विनय रासपा सांसद केपी खनालको 3 तले घर, जग्गाको पनि छैन पूर्जा। कैलाली प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक तथा अतिक्रमित जग्गामा रहेको संरचना भत्काइरहँदा उनकै पार्टीका सांसद केपी खनालको घर रहेको जग्गाको पनि लाल पूर्जा नभएको पुष्टि भएको छ। कैलालीको लुम्की चुहा नगरपालिका 1 बसपार्क नजिकै निर्माणाधीन घर पनि सार्वजनिक ऐलानी जग्गामा रहेको छ। ऐलानी जग्गामा निर्माण गरिएको उनको घरको नक्सा पास पनि छैन। प्रधानमन्त्री शाहले नक्सा पास र लाल पूर्जा नभएको संरचनामा कारवाही गरिरहँदा उनी निकट रहेका उनकै पार्टीका सांसद खनालको घर पनि नक्सा पास बिना बनेको खुलेको हो। केपी खनालका बुवा आमा अब खगेन्द्र सुनारले पनि सुकुम्बासी भनेका छन्, बस्तीमा उनको घर छ कि। केपी खनालका बुवा आमा लामो समयदेखि भारतमा मजदुरी गर्छन्। अहिले पनि उनीहरू भारतमै छन्। बुवा आमाले भारतमा कमाएको पैसाले कैलालीको लम्कीमा घर बनाएको केपी खनालका स्वकीय सचिव हर्क पुनले बताए। तर घरको पूर्जा नभएको उनको भनाइ छ। उहाँको घर ऐलानीमा भएको कुरा सत्य हो, तर अतिक्रमण गरेर बनाइएको होइन। त्यो पनि उहाँका बुवा आमाले आफ्नै लगानीमा बनाउनु भएको हो। कैलाली यहाँनिर के छ भने कैलाली क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित खनालले निर्वाचनकै समयमा आफूलाई सुकुम्बासी र ऐलानी जग्गामा बसोबास गर्ने उम्मेदवार भन्दै चिनाउँदै आएका थिए। लाल पूर्जा नभएको सुकुम्बासीको छोरो उम्मेदवार भएको भन्दै मतदातालाई बताइरहेका थिए। यो एउटा भिडियो पनि रहेछ, यो पनि सुनौँ।
पढी भ्याउने कि पहिला?
होइन, यो पहिला सुनौँ। वर्षौँसम्म लाल पूर्जाको नाम लिएर उनीहरूले केवल हाम्रा आमा बुवालाई लाल पूर्जा दिन्छौँ भनेर भोट मागे। अन्य पार्टीका उम्मेदवारलाई सङ्केत गर्दै उनले भनेका थिए। आज त्यही लाल पूर्जा नभएको छोरो उम्मेदवार बनेर आएको छ। आफूलाई भूमिहीन बताउँदै आज भूमिहीनहरूको समेत समर्थन जुटाएर उनी सांसद निर्वाचित भएका थिए। अहिले आफैले मापदण्ड विपरीत नक्सा नगरेरै ऐलानी जग्गामा बनाएको घर बनाएको खुलेको हो। लुम्की चुहा नगरपालिका प्रमुख सुशीला साईले सांसद खनालको घर अव्यवस्थित बसोबास क्षेत्रमा रहेको र लाल पूर्जा नरहेको बताइन्। उनले भूमि आयोगबाट नक्सा पास भएर सबै प्रक्रिया पुरा भएको भए पनि लाल पूर्जा भने जारी नभइसकेको बताइन्। उनले घरको नक्सा पास नभएको समेत बताइन्। मान्यज्यूको घर भएको क्षेत्रको पूर्जा छैन। हामीले भूमि आयोगबाट सबै काम भने गरिसकेका छौँ, तर पूर्जा जारी भइसकेको अवस्था छैन। उनले भनिन्, ऐलानी जग्गामा बनाएको घरको नक्सा पास हुने कुरै भएन, त्यो घरको कुनै पनि नक्सा पास छैन। कैलालीको लम्की क्षेत्रमा सांसद खनाल मात्रै ऐलानी जग्गामा बसिरहेका छैनन्। भूमि समस्या समाधान आयोग कैलालीका अनुसार लुम्की चुहामा मात्रै 16,500 अव्यवस्थित परिवार छन्। त्यहाँ थप 1,226 भूमिहीन दलित तथा 1,918 भूमिहीन सुकुम्बासी छन्। जिल्लाभरको अवस्था झन् विकराल छ। आयोगको तथ्याङ्क अनुसार जिल्लामा 1,40,348 परिवारले भूमिको लागि निवेदन दिएका छन्। सरकारले भूमिहीनहरूको समस्या समाधान गरेर अतिक्रमित वा सार्वजनिक क्षेत्र खाली गर्नुभन्दा पहिल्यै यस्ता क्षेत्रमा डोजर चलाउँदा रासोपाकै सांसदको घर पनि सुरक्षित रहने वा नरहने चर्चा भइरहेको छ भन्ने समाचार आएको छ। र यसले के बुझाउँछ भने हामीले चाहिँ के एकदमै पूर्वाग्रही नभइकन सन्तुलित ढङ्गले इमान्दार भएर के कुरा गर्नुपर्छ भने हो, अब लड्नुपर्ने ठाउँमा त यिनै केपी खनालहरू आए, अब सङ्घर्ष गरौँ न बालेन छ।
हो।
यहाँनिर मलाई लाग्छ भोलि हर्क साम्पाङ र नेकपा एमाले सुकुम्बासीहरूलाई भूमिको मालिक बनाउनको लागि संसद अवरुद्ध गर्नु हो भने आश्चर्य नमाने हुन्छ। र हो
पुनित सर, यो भिडियो नि बजाउनु नि त, यहाँ म बजाउँछु। ल ल
बेचेर वर्षौँसम्म भोट
ल, पहिला एकछिन है। अब सांसद केपी खनालले पनि चुनाव अगाडि यसो भनेका रहेछन्, हेर्नुहोस् है, सुन्नुहोस् है।
यी लाल पूर्जाका नाम बेचेर वर्षौँसम्म भोट दियौँ, अहिले लाल पूर्जै नपाएको एउटा केपी खनाल पनि त उम्मेद्वार छ घन्टीवालो, त्यो आफै सुकुम्बासीको छोरो हो। अब त्यसले पीडा बुझ्छ, तमी भोट माग्नेले पीडा बुझ्दैन भनिदिनु होला।
होइन, आफै सुकुम्बासी छोरो भनेर चाहिँ अहिले चाहिँ हामी सुकुम्बासी होइन, हामी फरक हो भन्छन् उनी फेरि।
वर्षौंसम्म लाल पूर्जाको नाम लिएर उनीहरूले केवल हाम्रा आमा बुवालाई लाल पूर्जा दिने भनिकन भोट मागे। आज यिनले माग्दा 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 त्यही लाल पूर्जा नपाएको छोरो उम्मेद्वार भइकन आएको छ। अब भोट दिने हो कि होइन तम्रो जिम्मामा रह्यो।
भनेपछि के हो पुण्य सर, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
भनेपछि
होइन, उनले चाहिँ अहिले चाहिँ हामी सुकुम्बासीहरूभन्दा फरक हौँ भनेको थिए, अहिले त फेरि उनी सुकुम्बासीकै छोरो हो भनेर फेरि भोट मागेर रहेछन् हिजो त।
आफै सुकुम्बासीको छोरो हो। अब त्यसले।
उनको भाषा ठ्याक्कै के छ भने वर्षौँसम्म हामीलाई तिमीहरूले झुलायो, अब सुकुम्बासीको छोरो केपी खनालै आयो, तिमीहरूलाई नागरिक लाल पूर्जा दिलाउने जिम्मा मेरो भन्ने टाइपले विश्वस्त पारेका छन् बस्तीवासीलाई।
हो। हो, तर आज त भत्कियो।
अब त्यहाँका सुकुम्बासीहरूले, मैले तपाईँलाई अघि नै भनेको थिएँ, ऐलानी होइन उनको सुकुम्बासी बस्तीमा छ भनेर, अलिकति यहाँ फरक छ है।
हो
ऐलानी भनेको चाहिँ सुकुम्बासी नभएकाहरूको पनि जग्गा जमिन ऐलानीमा हुनसक्छ, त्यसको पूर्जा पाउन योग्य व्यक्तिले पूर्जा पाउँछन्, तर ठ्याक्कै सुकुम्बासी बस्ती भने अलिकति फरक हो, जसको केही पनि छैन।
हो हो
केपी खनालले पनि त स्वयं घोषणा गरेका रहेछन्।
हो
अब केपी खनालको याद गर्नु होला, यसबाट दुईटा कुरा आयो।
हो
केपी खनालको त्यो सुकुम्बासी बस्तीभन्दा बाहिर कुनै जग्गा जमिन देखियो भने तत्काल राष्ट्रियकरण गर्नु, उनले त्यो मितिसम्म सुकुम्बासी भनेका छन्, तत्काल राष्ट्रियकरण गर्नुपर्छ।
हो।
उनी सुकुम्बासी रहेछन् नि त, भनेपछि उनी आफै हिजो सुकुम्बासी भन्ने
होइन, यो सरकारले गरे अनुसार त उनको पनि घर भत्किनु पर्ने भयो नि, होइन?
होइन। अब घर भत्काउनु पर्छ भन्ने दुष्ट कुरा म गर्दिनँ, तर उनी सुकुम्बासी भनेर स्वयं घोषणा गरेका छन्।
हो
मनोहराका सुकुम्बासी र उनीमा केही फरक भएन, दुईटा व्यवहार हुँदैन।
हो
मैले भनिहालेँ, कुरा बुझिहाल्नुभयो तपाईँले।
हो
अब म के भन्छु भने अब लाग्नुहोस् केपी खनालजी, मनोहराको, धोबी खोलाको, थापाथलीको सुकुम्बासी र तपाईँ एकै रहेछ। किनभने सुकुम्बासीको परिभाषा के छ भने नेपालभित्र अथवा विदेशमा पनि कुनै पनि ठाउँमा एक चपरी जमिन नभएको भूमिहीनहरूलाई सुकुम्बासी भनिन्छ।
हो
अब केपी खनालले अन्त केही यदि जग्गा जमिन चल अचल सम्पत्ति जोडेका छन् भने त्यो स्वतः राष्ट्रियकरण हुन्छ, अथवा उनले सुकुम्बासी बस्ती छोडेर आफ्नो बस्तीमा जानुपर्ने हुन्छ, उनले झुट बोले बापत माफी माग्नुपर्छ।
हो।
यहाँनिर हिजो चाहिँ सुकुम्बासी भन्दै नमस्कार म सुकुम्बासीको छोरो भन्दै लाल पूर्जा दिने आश्वासन दिँदै भोट माग्ने,
होइन, अहिले त उनले के भनेर चाहिँ मेरो आमा बुवाको परिश्रमले बनाएको घर हो, डोजर चल्न दिन्न पनि भनेर
अनि सुकुम्बासी बस्तीमा चाहिँ कसले सरकारले बनाइदिएको घर हो त्यो, उनीहरूले खनी खोस्री गरेर बनाए होइन।
त्यो चाहिँ उनीहरूको बाबाआमाले मेहनत गरे होइन?
यस्ता दोहोरो परिभाषा हुँदैन। केपी खनाल भने सुकुम्बासी मान्छे हुन्, म तपाईँलाई भनिदिन्छु, उनी आफैले भनेका रहेछन्।
हो
र उनीमाथि यहाँ सुकुम्बासीमाथि जो ज्यादती भयो, अब कि उनी यो बिचमा हुकुमबासी भइसकेका हुनु पर्यो। अनि अर्को कुरो म तपाईँलाई भन्छु, सुकुम्बासी बाहिर बस्ती बाहिरका सुकुम्बासीहरू जसको बुवाले भारी बोकेर कसैलाई पढाए, त्यो मान्छे आज 35 करोडको सम्पत्तिको मालिक छ, त्यो चाहिँ सार्वजनिक हुनुपर्छ कि पर्दैन?
हो हो।
त्यसको अवस्था
होइन, यता संसद नखोल्ने हर्क साम्पाङले भन्नुभएको छ, संसद खोल्न पर्दैन, किन जनमतलाई यसरी बन्दी बनाएको, बालनजी खोइ संसद खोलेको, खोइ जवाबदेही त यही हो त, सुशासन यही हो त भनेर दरखरो प्रश्न उठाउनु भएको छ।
हेर्नुहोस्। अब संसद बाहिरबाटै सबै कुरा खोजिने, समस्याको समाधान खोजिने हो भने सुकुम्बासी भूमिहीन दलितहरूले संसद बाहिरैबाट विद्रोहको माध्यमद्वारा अधिकार खोज्छन् है।
ए अर्को जेनजेड आन्दोलन हुनसक्छ, हर्क साम्पाङले त्यही भन्नुभएको छ।
होइन, त्यस्तो हिंसात्मक हुनु हुँदैन, त्यस्तो रक्तपातपूर्ण हुनु हुँदैन। एकदम गान्धीवादी तरिकाले लाखौँ मान्छे, एउटा नजिर त बस्यो नि, केपी शर्मा ओलीज्यूको कालापानी लिपुलेख लिम्पियाधुराको चुच्चे नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूको सरकार, जो झन्डै 2/3 नजिक थियो, काङ्ग्रेस केपी शर्मा ओलीज्यूको सरकारलाई गैर संवैधानिक ढङ्गले टोपल डाउन गरेर हिंसात्मक तरिकाले पदच्युत गराएर गैर संविधानले नचिन्ने सुशीला कार्की, संसदको सदस्य नभएको सुशीला कार्कीलाई संविधान विपरीत गैर संवैधानिक तरिकाले जेनजीको नाउँमा प्रधानमन्त्री बनाउन मिल्छ भने भोलि लाखौँ लाख जनता, त्योभन्दा बढी भिड उर्लिएर, त्यो बेला त 10,000 उर्लिया हो, लाखौँ लाख जनता उर्लिएर सुकुम्बासीहरूले अर्को विद्रोहबाट मानव हर्क साम्पाङलाई राष्ट्रपति, पुण्य गौतमलाई प्रधानमन्त्री घोषणा गर्यो भने त्यो वैध हुन्छ कि हुँदैन?
अर्को विद्रोहबाट नयाँ सरकार बन्न सक्छ।
यो कुरो पनि त प्रश्न उठ्ला नि त।
होइन, विद्रोहबाटै हिजो अब सुशील कार्की नेतृत्व सरकार बन्यो भने अब वैध नहुने भन्ने छ र पुण्य सर?
त्यसकारण अथवा हर्क साम्पाङलाई शक्तिशाली प्रधानमन्त्री, पुण्य गौतमलाई चाहिँ रामचन्द्र पौडेलको ठाउँमा राष्ट्रपति बनाइदिए, अथवा एउटा इमेजिन गर्नुहोस्, लाखौँ मान्छे उठेर भोलि राजा ज्ञानेन्द्रलाई श्रीपेच लगाइदिए भने त्यो मान्ने हुन्छ कि हुँदैन?
हो
हो, यो कुरा विचारणीय छ, किनभने नजिर त बस्यो। अब मलाई लाग्छ हेर्नुहोस्, कुनै दिन अधिकारै पाएनन् भने सम्भावना कम छ, उनीहरू तपाईँको आतङ्कवादी बन्न तयार छैनन्, उनीहरू अपराधको दुनियाँमा जान तयार छैनन्, क्रिमिनल हबमा जान तयार छैनन् भने तपाईँलाई म भन्छु अधिकांश क्रिमिनल हब भनेको चाहिँ सुकुम्बासी बस्ती छ विदेशतिर, तर नेपालमा मात्रै शान्त, सभ्य, भव्य, शालीन, श्रमजीवी, इमान्दार, देशभक्त, नेटिभ नागरिक सुकुम्बासी छन् र उनीहरूले भोलि त्यो ठाउँमा गएर जहाँ जहाँबाट खेदियो त्यही ठाउँमा छन्। नीति निर्माणको तहमा भएका थुप्रैको ऐलानी जग्गा छ, त्यसमा एउटा अर्कै किसिमको नीति बनाउन सक्छन्।
हो
अब यो अभियान भनेकै सुकुम्बासी खेद्ने हो क्या। सुकुम्बासी भन्नेलाई गरिबलाई त बाँच्ने अधिकारै छैन जस्तो। एडिबीको लोन स्याङ्सन गर्न र युरेनियम प्रशोधन गर्ने नाउँमा थप लोन लिन यो प्रपञ्च के के भइरहेको छ तपाईँलाई थाहा छ। आज अमेरिकी विदेश सहायक मन्त्री तारन्तार नेपाल आएको अवस्था छ, तपाईँलाई याद हो।
हो। होइन, अमेरिकी सहायक विदेश मन्त्री अब समीर कलकपुर एक हप्ता डेढ हप्ता अगाडि नेपाल आए, त्यसपछि अहिले फेरि अमेरिकी राष्ट्रपतिका विशेष दूत होइन जर्जियो गोर आए। उनी खाडी क्षेत्र, एसिया क्षेत्र हेर्नेदेखि लिएर भारतका लागि अमेरिकी राजदूत समेत रहेछन्। उनले अब विभिन्न व्यक्तिहरूलाई भेटे, रवि लामिछानेलाई भेटे हिजो। के हो पुण्य सर, अहिले त फेरि गृहमन्त्रीमा सुदन गुरुङ फेरि आउँछन् भन्ने कुराहरू आइरहेछ, के हो पुण्य सर यसको कनेक्सन?
हो। अब यहाँ हेर्नुहोस्, एमसिसीलाई छिटोभन्दा छिटो फास्ट ट्र्याकमा कार्यान्वयनमा लगाएर एक वर्षभित्र सम्पन्न गर्ने दबाब छ रणनीतिक हिसाबले
हो, अमेरिका कानुनले पनि एमसिसीलाई अब एक वर्षसम्म थप्न मिल्ने होइन त्यो भन्ने कुरा कानुन पारित गर्यो।
हो। अब जियोपोलिटिकल स्ट्राटेजीको हिसाबले नेपाल बफर स्टेट बनाउन उनीहरूले खोजिरहेछन्। नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विपरीत नेपालमा विदेशी चलखेल गर्न खोजिरहेछन् र नेपालको युरेनियम भण्डारलाई कब्जामा लिन कुनै न कुनै प्रपञ्च गर्न खोजिरहेछन् र नेपालबाट 15औं दलाई लामा घोषणा गर्ने अनि फ्री तिब्बत मुभमेन्ट चर्काउने, तिब्बतीहरूलाई सहुलियत दिने र 15औं दलाई लामा नेपालबाट घोषणा गरेर मित्र राष्ट्र चीन विरुद्ध एउटा घेरघारको नीति लिने खालको प्रोएक्टिभ नीति अमेरिकनले लागू गरेको छ।
हो हो
इन्डिया पनि हेरेको हेरै छ। अब विगतमा एकजना उपराष्ट्रपति थिए एल गोर, उनको आफन्त मानिने अहिले जर्जियो गोर नेपाल आएका छन्।
हो जर्जियो गोर।
मोदीले पनि उनको भारी भरकम स्वागत गरेका छन्। उनीहरू बालेन शाहले भेटेनन् भन्ने न्यारेटिभ छ, तर गोप्य रूपमा भेटेनन् भन्ने के प्रमाण छ हामीसँग?
हो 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 हो।
पहिलो कुरो होइन, सबै कुरो त सार्वजनिक भएको छैन। अब गोप्य हिजोका मान्छे खुल्लम खुल्ला प्यार करेंगे, खुल्लम खुल्ला वार करेंगे थिए, अब सब गुपचुप होगा भन्ने टाइपले अगाडि बढेको होला।
ए चुपचाप घन्टी छाप भन्ने त नारै थियो है,
चुपचाप घन्टी छाप, सबै कुरा चुपचाप हुन्छ।
अहिले त कुम्लो गएर टापाटाप भन्ने जस्तो।
अब त्यो रवि लामिछानेको चाहिँ शिरमा जम्मै दोषहरू थोपर्ने यिनीहरूले काम गरेका छन्। रवि लामिछाने पनि त्यस्तै छन्। सारा कुरो अहिलेको जति पनि समस्याहरू छ, पेन्डोरा बक्स खोलेको छ because of Rabi Lamichhane. उनी पामर राक्षी भएको हुनाले यो अवस्था आएको हो। अब रवि लामिछानेको शिरमा मुद्दाको डेमोकल्सको तरबार छ। अब मैले सुनेसम्म चाहिँ हातमा टिओबीको ट्याटु भएका सुदन गुरुङ, जसले तिब्बटियन गतिविधि चर्काउनको लागि विगतमा बारबारा फाउन्डेसनबाट ठुलो रकम लिएका थिए, डलर लिएका थिए, हो उनीलाई फेरि अब एल्गोरिजमले उनलाई अनावश्यक लोकप्रिय पनि गराइहालेको छ। हो उनलाई नै गृहमन्त्री बनाउन र नेपाल र तिब्बतियन गतिविधिलाई आधिकारिकता दिन खोजिएको भन्ने कुरा आएको छ। तपाईँलाई एउटा कुरो म भन्छु, सायद सुदन गुरुङलाई गृहमन्त्री बनाउने दबाब पनि दिन सक्छन् अमेरिकनहरूले, किनभने सबभन्दा हिजो पनि उनी डिप स्टेटकै चाहनामा गृहमन्त्री भएको कुरो लगभग ओपन सेक्रेट जस्तो भइसकेको छ। तपाईँलाई म एउटा सो गर्न चाहन्छु, हुन त हिजो तपाईँलाई मैले देखाइसकेँ, तर पनि यो फेरि देखाउनु जरुरी हुन्छ। तपाईँले यो हातमा ध्यान दिएर हेर्नुभयो है, यो के ड्रागन छ है, देख्नुहुन्छ है ड्रागनको चिन्ह हो।
हो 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 हो,
यो भनेको तिब्बत ओरिजिनल ब्लडको हो, हो तिब्बत ओरिजिन्स ब्लडको यो ट्याटु हो।
तिब्बत ओरिजिन ब्लड हो।
अब तपाईँको टिओबी तिब्बतवाला यो चिन्ह पनि तपाईँले देखिहाल्नुभयो टिओबीको, ल हेर्नुहोस् हो।
हो, सेम छ होइन?
अब यहाँनिर अर्को तथ्य के आएको छ भने मैले तपाईँलाई सुनाउनु पर्छ कि यहाँ भनिएको छ मन्त्री सुदन गुरुङले स्टुडेन्ट फर फ्री तिब्बत SFT बाट आर्थिक सहयोग लिएको भन्ने कुरा गम्भीर प्रश्नको विषय हो।
हो।
SFT को मुख्य उद्देश्य तिब्बतलाई स्वतन्त्र बनाउने हो, जुन एउटा राजनीतिक एजेन्डा हो। अझै सुदन गुरुङको हातमा टिओबी तिब्बत ओरिजिन्स ब्लड को ट्याटु देखिनु झन् गम्भीर शङ्काको विषय हो भनेर आएको छ। र यसमा चाहिँ के रहेछ यो स्टुडेन्ट फर फ्री तिब्बत भन्ने संस्था, यसको मिसन के रहेछ भने student for free Tibet SFT works in solidarity with the Tibetan people in their struggle for freedom and independence. We are a chapter-based network of young people and activists around the world. Through education, Grassroots organizing and direct action. We campaign for Tibetans' fundamental rights to political freedom. Our role is to empower and train youth as leaders in the worldwide movement for social justice.
हो।
यो भनेको चाहिँ उनीहरूको सामाजिक न्यायको मुद्दामा र तिब्बत स्वतन्त्र राख्न र तिब्बतको कथित सार्वभौमिकताको पक्षमा विश्वव्यापी ऐक्यबद्धता, सोलिडारिटी निर्माण गर्नको निम्ति उनीहरूले विश्वव्यापी सञ्जाल बनाएका छन् र त्यस अन्तर्गत सक्रिय हुन्छन् भनेर यस्तो खतरनाक चीन विरोधी संस्था एसएफटीबाट उनले अनुदान लिएका छन्, उनले सहयोग लिएका छन्, डलर लिएका छन् भन्ने बित्तिकै सुदन गुरुङलाई अब तपाईँले गृहमन्त्री बनाउनुको अर्थ सिधा चाइना विरुद्ध युद्धको घोषणा हो कि होइन? खुलेआम टाटु देखाउँदै हिँडेका छन्, ट्याटु देखाउँदै हिँडेका छन्। फेरि अब तपाईँ गोर्खामा जन्मिनुभयो, तपाईँ मगरको छोरो, हुन त कतिले छेत्री भन्ठान्, तपाईँ यति स्पष्ट बोल्नुहुन्छ। सुदन गुरुङको बोलीमा आगे पछि भन्ने लवज खुब छ। मानौ उनी या त तिब्बतमा लाहुर खान गएका थिए, त्यो उनको उमेर परिवेशले बताउँदैन, या त तिब्बती धर्मशाला इन्डियामा बसेर पढेका थिए कि केहीसम्म। अब पढाइ त उनको राम्रो छैन, एसएलसी सेसएलसी सो सरह होला, तर उनी एकदम रहस्यमय भूमिकामा छन्। हिजो भारी बोक्नेको सन्तान हुन्, आज 35 करोड बराबरको सम्पत्ति छ भनेर भनेका छन्। कुन आधारमा बिना व्यवसाय उनले आर्जन गरे भन्ने कुरो पनि आउला। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ देश एउटा गम्भीर सङ्कटमा गयो, तर उनलाई गृहमन्त्री बनाएर आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्न डिप स्टेट लागिसकेको प्रतीत हुन्छ।
अब के छ यो सरकार अब कसरी अगाडि बढ्ला? न संसद बजेट बोलाउने, धमाधम खाली यो बजेट भन्नाले यो बस्ती खाली गर्ने, यो सार्वजनिक अतिक्रमणको नाममा बस्ती खाली गर्ने, गरिब जनताहरूको रोइलो बढिराखेको छ, यसमा मात्रै यो सरकारको ध्यान छ। अरू महँगी नियन्त्रण लगायत अरू देशका समस्याहरू होइन, जनचासोका विषयहरूमा यो सरकार त्यति गम्भीर भएको देखिँदैन भनेर आवाज उठिराखेको छ पुण्य सर। अब बजेट कहिले आउने हो कि नआउने हो टुङ्गो छैन, कसरी हेर्नु भएको छ? अब यो सरकार, यो देश अब कसरी अगाडि बढ्ला यिनीहरूकै नेतृत्वमा?
इतिहासमा सबभन्दा क्रूर मानिएका प्रधानमन्त्री जङ्गबहादुरले समेत मुलुकी ऐन जारी गरेका थिए बेलायतको भ्रमणपछि। उनले समेत आफ्नो जीवनको अन्त्यकालमा केही लोककल्याणकारी कार्य गरेका थिए। तर अहिलेको प्रधानमन्त्री त रोम जल्दा निरोले बाँसुरी फुके झैँ मदमस्त छन्, उनी स्याडिस्ट आनन्दमा रमाएका छन्। समाज पनि अर्काको घर जलेको भत्किएको देखेर आनन्दित भएको एकदमै स्याडिस्ट अवस्था। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार स्याडिस्ट अर्थात् परपीडक भएको अवस्था छ। र याद गर्नुहोला, जसले अरूको दुःखमा खुसी मनाउँछ त्यसलाई एक दिन दैविक दण्ड हुन्छ, त्यो पनि त्यही अवस्थामा पुग्छ। र हिजो हेर्नुहोस्, हिजो जलाए, सुन्नु,
यो भन्नाले यो सरकारलाई दण्ड हुन्छ होइन? अहिले त पुण्य सर यसरी आयो नि, भूमिहीन नागरिकको डिजिटल लगत सङ्कलन गरिँदै स्थानान्तर प्रक्रियामा छुटेकालाई सम्पर्कमा आउन आग्रह भन्नाले लगत सङ्कलन प्रक्रिया त सरकारले गरिरहेको देखिन्छ नि त होइन?
म तपाईँलाई भन्छु, यो पनि सब एउटा बहाना हो। हिजो तपाईँहरूले जलाउनु भयो, आज भत्काउनु भयो, भोलि के गर्दै हुनुहुन्छ तपाईँहरू? यो देश विरुद्ध सब हिसाब किताब छ। त्यसकारण यो देश जोगाउने बेला आयो। नेपाललाई बहुआयामिक द्वन्द्वको भुमरीमा जाकिँदैछ। नेपाल असाध्यै पेचिलो अवस्थामा छ। विदेशी शक्ति केन्द्र यहीँ बसेर चलखेल गरिरहेको बेला, यस्तो बेलामा सम्पूर्ण नेपाली एकताबद्ध हुनुपर्नेमा नेपाली नेपालीको बिचमा घृणा, अफवाह होइन, भोलि ती सुकुम्बासीहरूलाई गिजाउने उ गर्ने अवस्था आइरहेको छ। यस्तो हो, लगत सङ्कलन गर्ने भनेको के हो भने अब यहाँनिर असली सुकुम्बासीहरू भूमिहीनहरू को हुन्, उनीहरूको बाँच्ने अधिकार, अब उनीहरू सबैसँग निसाब प्रमाण छैन। निसाब प्रमाण भएको ठाउँ तपाईँले भत्काइसक्नुभयो, त्यहाँ कति कागज बासियो होलान्, कति के भयो होलान्, लगत त त्यहीँ बसेर भिडाउनु पर्थ्यो नि। तपाईँले त्यो बस्तीलाई पहिला लगत सङ्कलन गरेर, अब मेरो तर्क मान्नुहुन्छ भने म त त्यही बस्तीलाई व्यवस्थित गर्नु पर्थ्यो, ती लाल पूर्जा दिनु पर्थ्यो, हुकुमवासीलाई त्यहाँबाट विस्थापित गर्नु पर्थ्यो, हटाउनु पर्थ्यो, असली सुकुम्बासीको बरु व्यवस्थित घर त्यहीँ बनाइदिनु पर्थ्यो, त्यही राम्रो गर्नु पर्थ्यो भन्ने मान्छे हो। अनि हुकुमवासीको घरमा सुकुम्बासी राख्नु पर्थ्यो भन्ने अब भत्काइयो। अब लगत सङ्कलन गरेर अरबौँ खरबौँ राज्यलाई बोझ बोकाएर तपाईँ सस्तो लोकप्रियताको काम गर्नुहुन्छ होला, त्यसलाई चुनावी एजेन्डा बनाउनुहुन्छ होला तपाईँले, ल हेर हामीले सुकुम्बासीको लागि यस्तो गऱ्यौँ भनेर एउटा कथित बस्ती निर्माण गर्ने कुरा हुन्छ होला। त्यसले रोजीरोटीको व्यवस्थापन हुन्छ, रोजगारी खोसिएको कुरोको क्षतिपूर्ति हुन्छ, आत्महत्या गरेका मान्छेको ज्यान फर्किएर आउँछ। अब उनीहरूलाई तपाईँको नाम मात्रको कौडीको जमिन काहीँ दिलाइदिने होला, एकदम भकभक उम्रिने गर्मीमा लगेर राखिदिने होला काहीँ, अब यो मानवीय कुरा छैन, यो पनि एउटा झारा टार्ने, यो त अस्तिदेखि भनेको थियो त, लगत सङ्कलन गर्छौँ आदि इत्यादि। अब त्यहाँ 9,000 10,000 20,000 भन्दा माथि मान्छे गएका छैनन्, जबकि लाखौँ विस्थापित भएका छन्, सडकमा सुतेका छन् मान्छे। हिजो एउटा तपाईँको बिचरा त्यो कहिलेदेखिको एउटा कर्मचारी रहेछन्, खाइ नखाइ 49 सालमा जमिन किनेको भन्थे, तराई मूलका मान्छे रुँदै आएथे, वृद्ध मान्छे।
होइन, एउटा बच्चा पनि रुँदै थिए हेर्नुहोस् त, बिचल्ली भयो भनेर।
अनि यस्तो रुवाएको छ, यस्तो मान्छेको बिजोग भएको छ, यति धेरै बच्चा बुढाबुढी युवाहरूको भविष्यमाथि तोप गोला चलाइएको छ, यति धेरै बर्बाद पारिएको छ, सायद यसको क्षतिपूर्ति हुँदैन। अब हर्क साम्पाङज्यू, नेकपा एमाले सबै मिलेर सुकुम्बासी, दिनहीन, दुखी, गरिबको पक्षमा लाग्नुपर्छ। र आज इतिहासमै पहिलोचोटि नेपालमा ड्याङ ड्याङ मन्दिर भत्काइएको छ। हर्क साम्पाङको नेतृत्वमा यो गरे भए यो पास्टर हर्केले भत्कायो भन्थे। आज बालेन शाहले त्यही गर्दा आफूलाई धार्मिक अभियन्ता भन्नेहरू कुन दुलामा लुकेर बसेका छन्? यसको विषयमा बोल्नु पर्दैन। मन्दिर भत्काउने भने सानो कुरा हो, अनि विद्यालय भत्काउने कुरा छ। विद्यालय त सार्वजनिक जग्गामै बन्छ, मन्दिर भत्काउने होला अरू थप मन्दिर भोलि विद्यालय भत्काइसके, गुम्बा भत्काइसके, बुद्ध जयन्तीको दिनमा बुद्धको गुम्बा भत्काएका छन्। इतिहासमा यति ठुलो अन्याय र अत्याचार कहिल्यै भएको छैन।
होइन, दुर्गा प्रसाईले पनि नेपाली सेना सुकुम्बासी बस्तीमा हुनुपर्ने कि लिपुलेकमा भन्नुभएको छ दुर्गा प्रसाईले। हर्क साम्पाङले पनि लिपुलेकमा सेना कहिले जान्छ कि यस्तो अब सुकुम्बासी बस्तीमा मात्रै हो आतङ्क भनेर भन्नुभएको छ उहाँले पनि।
त्यही त भने इतिहासमा योभन्दा ठुलो ज्यादती अन्याय कहिले पनि भएन। अब यो ढङ्गको ज्यादती अन्यायको कुन क्षतिपूर्ति हुन्छ? अब लिपुलेक कालापानी लिम्पियाधुरा सुरक्षित गर्न जानु पर्दैन।
हर्क साम्पाङले भनेको छ त्यसो भए यो सरकारले राजीनामा दिनुपर्छ, बालेनले राजीनामा दियो उपाय
अरे सरकारले वास्तवमा राजीनामा दिनै पर्छ, किनभने यो सरकार नागरिक सरकार थियो भने संसद छल्दैन थियो।
होइन, एउटा नागरिकको पनि त आँसु पुछ्नको लागि यो सरकारले काम गर्नु पर्यो नि होइन।
हो
यहाँ त 90-95% हुकुमबासी भयो भन्दैमा जस्तो 1000मा 90-95% सुकुम्बासी 900 भयो भने 100% त 100 जना जति त सुकुम्बासी नै थियो होला नि त। तिनीहरूको न्यायको लागि त्यो सरकार लड्नु पर्ने नि।
ए बाबा, त्यो होइन,
100 होइन एकजनाको लागि पनि त्यो राज्यको त उत्तिकै दायित्व हुन्छ नि होइन र?
हो नि, त्यहाँ सयकडा 95% सुकुम्बासी नै हुन्, त्यहाँ गलत परिभाषा दिइएको छ।
ए त्यस्तो पो हो पुण्य सर।
हो
यहाँ त यसरी आयो नि त 90-95% चाहिँ नक्कली सुकुम्बासी, तिनीहरू हुकुमबासी हुन्, 5-10% मात्रै सुकुम्बासी हो भन्ने हिसाबले मिडिया ट्रायल गरियो नि त पहिला।
मिडिया ट्रायल यो देशमा सबभन्दा घातक कुरा के भएको छ भने सुरुमै यो घर भत्काउने कुरालाई ग्लोरिफाइड गरियो, घर भत्काउनेहरूलाई हिरो बनाइयो, भत्काउने बिगार्नेलाई दैत्यकरण गरेको भए आज यो दिन देख्नु पर्दैन थियो।
हो।
आज बालेन शाहको डोजर यसरी फोक्काफाल बस्तीहरूमा पुगेर बस्तीलाई बमले उडाए जस्तै ध्वस्त पार्नुको पछाडि, सारा गरिब दुखी खेद्नुको पछाडि मिडियामा भएको गलत अफवाहपूर्ण सूचना र घटिया राक्षसी कुरालाई एकदमै देवत्वकरण गरेर पेस गर्नु पनि एउटा कारण हो। सुरुदेखि नै मिडियाले, खास गरी सोसियल मिडिया जिम्मेवार भएर यो ज्यादती भयो, यो मानवता विरोधी अपराध भयो, यस्तो हुनु हुँदैन भन्ने आवाजसहित भिडियो बनाइदिए भए यस्तो हुँदैन थियो। आज यो दुर्दिन देख्नु पर्दैन थियो, मान्छेको दिमाग भुट्दैन थिए। आज गलत सूचना दिएर गरिबहरूप्रति अन्याय गरिएको छ। बिचरा उनीहरूले जिन्दगीभरको कमाइले एक तोला सुन किने भने उनीहरू ए हुकुमबासी भनेर बदनाम गरिएका छन्। बिना आम्दानी 200 तोला सुन राख्नेको चाहिँ जय जयकार भएको छ। यो काहीँ नभएको जात्रा हाँडी गाउँमा कलियुग लागेको छ। र मैले तपाईँलाई के भन्नु,
होइन, अहिले गृह मन्त्रालय सबै जिल्ला प्रशासन कार्यालयमा परिपत्र गरेको छ, जसरी सार्वजनिक एलानी जग्गाको अतिक्रमण बनाएका संरचनाको भत्काउन भनेपछि अब देशभर डोजर चल्ने भयो पुण्य सर, अब डोजरमै हुने भयो देश।
अब यस्तो भयो, अब यो त तपाईँको के भने आधी देश खाली गर्छ यस्तो अवस्थाले।
ए
अब नेपाली कहाँ जाने, नेपालीलाई के गर्न खोजेको, नेपाली नेपालीको भिडन्त गर्न खोजेको। र यो अवस्थाले चाहिँ के देखिन्छ भने राजनीतिक विद्रोहको निकट यो देश उभिएको छ। र तपाईँलाई भन्छु, जुन दिन गरिब दुखी रोगी असहाय उठ्छन् नि जुरुक्कै, तिनलाई दुनियाँको कुनै पनि तागतले रोक्न सक्दैन।
हो।
केवल 10,000 मान्छे उत्रिँदा मानव समुद्र देखिन्छ। त्यो भिड उत्रिएर हिजोको सत्ता अन्यायपूर्ण तरिकाले फ्याँकेको थियो। भोलि न्यायको लागि लाखौँ जनता खडा भएर जनविद्रोह गरे भने शासकहरू भाग्ने ठाउँ पनि पाउँदैनन् फेरि।
हस् पुण्य सर, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
Thank you so much.